नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्कोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्कोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल पुस महिनाको 2 गते सोमबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2023 डिसेम्बर 18 तारिक आज षष्ठी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। 14 किलो सुन प्रकरणमा कार्यालय सहयोगी र सरसफाई सुपरभाइजर सहित 9 जना पक्राउ। नेपाल प्रहरीमा एसपी बन्न रस्साकसी, 7 पदका लागि 12 डीएसपीको दौडधुप। कास्कीमा अवैध उत्खननका कारण सब स्टेशन नै जोखिममा। कंग्रेसको गण्डकी प्रदेश सम्मेलन यही पुसको 3 र 4 गते पोखरामा हुने। पार्टीको केन्द्रीय नेतृत्वमा बस्नेहरूले पार्टी ध्वस्त बनाएको प्रदेश सभापति शुक्रराज शर्माको टिप्पणी। निर्वाचन आयोगद्वारा राष्ट्रिय सभा निर्वाचन चिन्ह क्रम निर्धारण। पहिलोमा एमालेको सूर्य चिन्ह, प्रचण्डकी नातिनीको विवाहले तरंग, सुझाव नमानेको माओवादी नेताहरूको गुनासो। गोकर्णमा प्रचण्डले लत्याए आफ्नै दस्तावेज। प्रचण्डप्रति माओवादी केन्द्रका नेता लेखनाथको कटाक्ष। रूपान्तरण अभियान गोकर्ण रिसोर्टमा पुगेर समापन भएको टिप्पणी। एमालेको मध्य पहाडी यात्राको अन्तिम दिन हिजो अध्यक्ष केपी शर्मा ओली र एमाले शीर्षस्थ नेताद्वारा हेलिकप्टर प्रयोग। चालु आर्थिक वर्षको 5 महिनामा सरकारको आम्दानी भन्दा खर्च 69 अर्ब रुपैयाँ भन्दा बढी। इन्टरपोलबाट रेड नोटिस जारी भएका फरार व्यक्ति युएईबाट पक्राउ। राप्रपाको बैठकमा राजेन्द्र लिङ्गदेनद्वारा आन्दोलनमा जाने प्रस्ताव। पोखरा आउँदै गरेको बस तनहुँमा दुर्घटना, 18 यात्रु घाइते। सामुदायिक विद्यालयका कर्मचारी व्यवस्थापनबारे स्थानीय तहलाई शिक्षा मन्त्रालयद्वारा निर्देशन। टिप्परको ठक्करबाट 2 युवाको मृत्यु भएपछि दाङमा प्रदर्शन। गाउँपालिकाका उपाध्यक्ष पक्राउ। कोशी प्रदेश प्रहरी अस्पताल यथास्थानमा फर्काउन माग। चिसो बढेसँगै सगरमाथा क्षेत्र सुनसान। मंगोलियाको तापक्रम -46.2 डिग्री सेल्सियस, जनजीवन अस्तव्यस्त। अर्जेन्टिनामा आँधीले क्लबको छाना खस्दा 13 जनाको निधन। र हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव, 1-2 स्थानमा हल्का हिमपातको सम्भावना। अब खबरहरू विस्तारमा। 14 किलो सुन प्रकरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत सरसफाई सुपरभाइजर सहित 9 जनालाई छानबिन समितिले नियन्त्रणमा लिएको छ। घटनाबारे विमानस्थल भन्सार कार्यालयका उपसचिव मणिराम पौडेल नेतृत्वको समितिले छानबिन गरेको हो। छानबिन समितिले सरसफाई सुपरभाइजर मनसुन पाण्डे, सफाई कर्मचारी कपिल ओझा र गणेश चेपाङलाई पक्राउ गरेको हो। त्रिभुवन विमानस्थल नागरिक उड्डयन कार्यालयका कार्यालय सहयोगी लेखबहादुर तामाङ र एयर साइड अफिसमा कार्यरत रमेश देउला पनि पक्राउ परेका छन्। पक्राउ पर्नेमा करारमा कार्यरत कर्मचारीहरू र प्लम्बर पनि रहेका छन्। सुन प्रकरणमा छानबिनका लागि अहिलेसम्म 9 जनालाई नियन्त्रणमा लिएको त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक टोकराज पाण्डेले जानकारी दिए। उनले भने, छानबिन सकेर हामी तथ्य सार्वजनिक गर्दछौं। मंसिर 21मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एप्रोन एरियाबाट विमानस्थल भन्सार कार्यालयको टोलीले 14 किलो सुन बरामद गरेको थियो। गोर्खा बार्पा घर भएका 45 वर्षीय चन्द्र घलेले दुबईबाट सो सुन ल्याएका हुन्। घले त्यति बेला पक्राउ परेका थिए। दुबईबाट ल्याएको सुन आगमन कक्षको डस्टबिनमा फालेर विमानस्थलबाट बाहिर ल्याउने गरी सुन कारोबारीहरूले योजना बनाएको विमानस्थल भन्सार कार्यालयले गरेको अनुसन्धानबाट खुलासा भएको छ। डस्टबिन मार्फत सुन बाहिर ल्याउन सेटिङमा संलग्न रहेको देखिएपछि सफाई कर्मचारीहरूलाई पक्राउ गरिएको विमानस्थल भन्सार कार्यालयका एकजना अधिकृतले बताएका छन्। विमानस्थलमा सरसफाईको जिम्मा सुनगाभा कम्पनीले लिएको छ। सुन बोक्ने भरियाले शौचालयमा फल्स गरेर छाड्ने र प्लम्बरहरूले मर्मतको निहुमा सुन झिकेर विमानस्थल बाहिर ल्याउने गरेको पनि भेटिएको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। चन्द्र घलेको बयानका आधारमा सुन तस्करीमा संलग्न गोर्खा घर भएका मीनबहादुर घलेलाई पनि प्रहरीले पक्राउ गरेको छ। भित्री ज्याकेटमा सुन लुकाएर चन्द्र निर्धक्क त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका हुन्। चन्द्र घले सुनको भैया भएको प्रहरी र भन्सार कार्यालयका अनुसन्धान अधिकृतहरूको अनुसन्धान निष्कर्ष रहेको छ। चन्द्रले दुबईबाट सुन ल्याउँदा एक पटकमा 60,000 पाउने गरेको अनुसन्धान अधिकृतहरूलाई बताएका छन्। नेपाल प्रहरीमा रिक्त 7 प्रहरी उपरीक्षक पद एसपी पदमा बढुवाका लागि 12 जना डीएसपीको रस्साकसी चलेको छ। मंसिर 5 गते एसपीबाट 5 जना प्रहरी वरिष्ठ उपरीक्षक एसएसबीमा बढुवा भएका थिए। बढुवा र पद रिक्तपछि प्रहरीमा 7 एसपीको दरबन्दी खाली रहेको छ। एसपीहरू बसन्त रजौरे, रवि कुमार पौडेल, नवीन राज राई, वीर बहादुर ओली र चन्द्रदेव राई एसएसबीमा बढुवा भएका थिए। यसअघि 2 जनाको दरबन्दी खाली रहेको थियो। अहिले रिक्त दरबन्दीको संख्या 7 पुगे पनि प्रविधितर्फको 2वटा दरबन्दी समेत समायोजन गरेर 9 जना बढुवा गर्ने तयारीमा प्रहरी प्रधान कार्यालय रहेको छ। प्राविधिक र एमटी सवारी व्यवस्थापन शाखामा रिक्त भएको दरबन्दीलाई समेत नेपाल प्रहरीतर्फ ल्याएर 9 जना बढुवा गर्ने प्रयास भइरहेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार प्राविधिक तर्फको 2 दरबन्दी नेपाल प्रहरीतर्फ ल्याउन सहमतिका लागि गृह मन्त्रालयमा प्रस्ताव पठाइएको छ। यस्तै गृहले सहमति दिए लगत्तै बढुवा गर्ने तयारी रहेको छ। अघिल्लो पटकको बढुवामा छुटेको टोलीलाई यसपालि समेट्नका लागि दरबन्दी मिलान गर्न लागि हो। अघिल्लो वर्ष अर्थात् 2079 भदौ 12मा डीएसपीबाट एसपीमा 30 जनालाई बढुवा गरिएको थियो। त्यसमा 2061 सालमा इन्सपेक्टरमा भर्ना भएको टोलीबाट केही छुटेका थिए। कारवाही र विभिन्न कारणले अन्य केही डीएसपीहरू समेत छुटे। यसपालि तिनीहरूलाई समेटेर प्रहरी प्रधान कार्यालयले कार्यक्षमताका आधारमा बढुवा गर्ने तयारी गरेको छ। अहिले 7वटा दरबन्दी थप नगरेका आधारमा 12 जनाको दौडधुप सुरु भइरहेको छ। पहिलो नम्बरमा डीएसपी प्रदीप बहादुर छेत्री छन्। त्यसपछि क्रमशः अंगुर जीसी, ढकेन्द्र खतिवडा, यादव ढकाल, श्याम बाबु ओलिया, नारायण रञ्जितकार, निरञ्जन दत्त भट्ट, राजन लिम्बू, सन्तोष तामाङ, एक नारायण कोइराला, अनन्त शर्मा र विनोद घिमिरे दौडमा देखिएका छन्। यी मध्येमा दरबन्दी मिलान नभएको खण्डमा 7 जना बढुवा हुनेछन्। त्यसमध्ये वरिष्ठताका आधारमा 7 जना बढुवा भएमा निरञ्जन भट्टसम्म बढुवा हुने देखिन्छन्। 9 जना बढुवा भएको खण्डमा सन्तोष तामाङसम्म बढुवा हुने देखिएको छ। तर अहिले सिनियर भन्दा कार्यक्षमतालाई आधार मान्ने तयारी रहेकाले यसमध्ये केही छुट्ने र पछाडिबाट केही आउने सम्भावना पनि रहेको छ। अहिले आकांक्षी केहीले आफू निकटका राजनीतिक दलबाट दबाव दिइरहेका छन्। मापदण्ड बिना नदीजन्य पदार्थ उत्खनन गर्दा कास्कीको माछापुच्छ्रे गाउँपालिकामा रहेको लाहाचोक सब स्टेशन जोखिममा परेको छ। सब स्टेशन नजिकै इदी खोला किनारमा सञ्चालित गण्डकी एग्रो ग्रेड क्रसरले गर्दा सब स्टेशन नै जोखिममा परेको हो। 2075 सालदेखि नै उक्त क्रसर उद्योगले निरन्तर रूपमा नदी उत्खनन हुँदै आए पनि गाउँपालिकाबाट अनुमति नै नलिएको पाइएको छ। अवैध उत्खनन रोक्न पटक पटक पत्राचार गर्दा पनि अटेर गरेपछि केही समय अघि पालिकाको टोली अनुगमनमा गएको थियो। अनुगमनका क्रममा उक्त क्रसर उद्योगले पालिकासँग अनुमति मात्रै नभएर वातावरणीय प्रभाव मूल्याङ्कन बिनै धमाधम उत्खनन गरेको पाइएको एक कार्यपालिका सदस्यले जानकारी दिएका छन्। पालिकासँग अनुमति नै लिएको छैन, पुरै दादागिरी देखियो। आइईई पनि गरेको छैन, ती कार्यपालिकाका सदस्यले भने। क्रसरले गर्दा सब स्टेशन सबैभन्दा बढी जोखिममा परेको छ। क्रसर चलाउँदाको फोहोर खोलामा नै जाने देखियो। मापदण्ड विपरीत उत्खनन र क्रसर सञ्चालन हुँदा सब स्टेशनको एउटा पोल नै धरापमा परेको ती कार्यपालिका सदस्यले जानकारी दिएका छन्। गण्डकी एग्रो गेट क्रसर सहित पालिकाका अन्य क्रसरलाई पनि दर्ता तथा अनुमति लिनका लागि गाउँपालिकाले असोज 26 गते पत्राचार नै गरेको थियो, तर हालसम्म अनुमतिका लागि नआएको गाउँपालिका स्रोतले जानकारी दिएको छ। गण्डकी प्रदेश सरकारको क्रसर उद्योग सम्बन्धी कार्यविधि अनुसार क्रसर उद्योगहरू नदी खोला वर्षातमा बग्ने सीमा किनार भन्दा 500 मिटर भित्र सञ्चालन र स्थापना गर्न नपाउने व्यवस्था रहेको छ, तर उक्त क्रसर खोला किनारमै रहेको छ। अनुमति बिनै लामो समयदेखि सञ्चालनमा रहेको सब स्टेशन अन्नपूर्ण संरक्षण क्षेत्र एक्याप भित्र पर्दछ, तर शक्तिको आडमा मापदण्ड विपरीत अवैध उक्त क्रसर चलाउँदा पनि एक्याप मौन रहेको र आफूहरू केही गर्न नसकेको माछापुच्छ्रे गाउँपालिकाका एक जनप्रतिनिधिले बताएका छन्। गण्डकी एग्रोगेटका मुख्य सञ्चालक भोजराज पौडेल हुन्। माओवादी केन्द्र निकट पौडेल वाइसेल गण्डकी प्रदेश सह इन्चार्ज समेत हुन्। स्रोतका अनुसार पालिका स्थापनासँगै क्रसर पनि सञ्चालनमा आएको हो। गाउँपालिकाका पूर्व अध्यक्ष कर्ण गुरुङको समेत साझेदार रहेकाले अटेरी गरिरहेको स्रोतले बताएको छ। पहिलेकै जनप्रतिनिधिले रोक्न सकेको भए नियमन गर्न पनि सजिलो हुने थियो, स्रोतले भनेको छ। माछापुच्छ्रे गाउँपालिका 4 मै गण्डकी एग्रोगेटसँगै 2वटा र वडा नम्बर 2 मा एउटा क्रसर अनुमति बिनै सञ्चालन भइरहेको गाउँपालिकाका आर्थिक विकास समिति संयोजक राम गुरुङले जानकारी दिए। उनका अनुसार नदीजन्य पदार्थ उत्खनन गर्ने क्रसर उद्योग पालिकासँग अनुमति नलिँदा वार्षिक करोडौं रुपियाँ राजस्व गुमाउनु परिरहेको छ। हामीले पत्राचार गरिसकेका छौँ। अब सायद उहाँहरूले अनुमति लिनुहुन्छ। आइई प्रक्रिया पनि चलिरहेकै होला, गुरुङले भने। उहाँहरूलाई हामीले करको दायरामा ल्याउँछौँ। गुरुङका अनुसार सञ्चालन भएको करिब 4 वर्षपछि गत आर्थिक वर्षमा मात्रै पहिलो पटक राजस्व उठाइएको थियो। पोहोर पहिलो पटक हामीले उहाँहरूसँग राजस्व उठायौं, त्योभन्दा अगाडि नतिरेको पाइयो। पोहोर पनि अध्ययन बिना नै एकमुष्ट राजस्व सङ्कलन गरेका थियौं। उनले भने यो वर्ष भने अझै बुझाएका छैनन्, अध्ययन गर्न बाँकी नै रहेको छ। नेपाली कंग्रेस गण्डकी प्रदेशका सभापति शुक्रराज शर्माले पार्टी सभापति शेरबहादुर देउवा लगायत पार्टीको केन्द्रीय तहमा रहेका केही नेताहरूले पार्टी ध्वस्त बनाएको बताएका छन्। कंग्रेस गण्डकी प्रदेश स्तरीय सूचना तथा प्रचार विभागद्वारा पार्टीको प्रदेश सम्मेलनबारे जानकारी दिन हिजो पोखरामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले सो कुरा बताएका हुन्। उनले नेतृत्वमा बस्ने नेताहरूले कार्यकर्ताहरूलाई बालुवाको थुप्रो जस्तो बनाएर विभाजित गरी पार्टी ध्वस्त बनाउने काम गरेको चर्चा गरे। हाम्रो केन्द्रमा पार्टी सभापति शेरबहादुर देउवा हुनुहुन्छ, तर उहाँले पार्टीका नेता कार्यकर्तालाई समेट्न सक्नु भएको छैन। साथीहरूलाई बालुवाको थुप्रो जस्तो बनाउने काम स्वयं उहाँ आफै शेरबहादुर देउवाजीले गर्नुभएको छ, उनले भने। प्रदेश सभापति शर्माले पार्टी नेतृत्वमा शेरबहादुरजी रहन्जेल यो पार्टी नसुध्रिने छाँट छैन, तर सभापति देउवाले पार्टीमा अहिले बनाएको बालुवाको थुप्रो दिगो हुँदैन, एक दिन अवश्य उडेर बिलाएर जान्छ, उनले भने। उनले पार्टीमा देखिएका गुट उपगुटको बीजारोपण स्वयं शेरबहादुर र केन्द्रीय नेताहरूबाट नै भएको बताएका छन्। उनले पार्टी सभापति शेरबहादुर र उनको पेरिफेरीमा बस्ने केही सीमित नेताहरूले कंग्रेस पार्टीको बदनाम गराएको आरोप समेत लगाएका छन्। हामी प्रजातन्त्रवादी हौं, हाम्रो आफ्नै धर्म र आचरण हुन्छ, तर पार्टीमा अहिले पनि निरङ्कुश र दास मानसिकता हाबी छ। यो नसुध्रेसम्म पार्टी बलियो हुन सक्दैन, शर्माले भने। कार्यकर्तालाई विभाजित गर्ने कामको दोष अब कसैलाई दिएर हुँदैन। पार्टी सभापतिको नाताले स्वयं पार्टी सभापति शेरबहादुर देउवाले लिनुपर्छ, प्रदेश सभापति शर्माले भने। प्रदेश सभापति शर्माले आफू जस्ता व्यक्ति केन्द्रीय तहमा पुग्ने हो भने त्यो सबै अन्त्य गर्ने दावी समेत गरे। म केन्द्रीय तहमा छैन, त्यहाँ म पुग्ने हो भने पार्टीमा देखिएका सबै मत मतान्तर अन्त्य गर्ने सामर्थ्य मसँग छ, उनले भने। यही पुस 3 र 4 गते पोखरामा हुने कंग्रेसको गण्डकी प्रदेश सम्मेलनले पनि त्यो विषयमा छलफल गर्ने उनले बताएका छन्। सो कार्यक्रमको प्रमुख अतिथि स्वयं केन्द्रीय सभापति शेरबहादुर देउवा र अन्य नेताहरू रहेको र पार्टीलाई सच्याउन भरपूर प्रयास गरिने उनले बताएका छन्। केही समय अगाडि पार्टी सभापति शेरबहादुर देउवाले कास्कीमा महिला संघको नेतृत्व चयन गरेपछि असन्तुष्ट भएका प्रदेश सभापति शुक्रराज शर्माले कास्की लगायतका जिल्लामा महिला संघको छाया समिति गठन गरेर देउवालाई चुनौती दिँदै आएका छन्। भर्खरै प्रदेश सभापति शर्माले नेपाल किसान महासंघ कास्की पनि आफ्नै तजबिजीमा गठन गरेको बताइएको छ। किसान महासंघको समिति गठन गर्दा पनि शर्माले कास्की जिल्ला समितिलाई बाइपास गर्दै आफ्नो मात्र एकलौटी गरेको भन्दै नेता कार्यकर्ताहरूले असन्तुष्टि व्यक्त गरेका छन्। तपाई केन्द्रमा जाँदा शेरबहादुर, तर प्रदेशमा आफ्नै गुट चलाएर बस्नुहुन्छ, तपाईको कस्तो राजनीति हो भन्ने पत्रकारको जिज्ञासामा प्रदेश सभापति शर्माले भने, म हिजो पनि शेरबहादुरको होइन, आज पनि म शेरबहादुरको होइन, म त केवल कंग्रेसको हुँ। जसले मलाई फरक देख्छ उसका आँखा जचाउन जानुपर्छ। सो सम्मेलनमा प्रदेशका 11 जिल्लाका 500 बढी प्रतिनिधिहरू सहभागी हुने नेपाली कंग्रेस प्रचार प्रसार समन्वय समिति गण्डकीका संयोजक रमेश पौडेलले जानकारी दिएका छन्। तपाई सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। नेपाल नागरिक उड्डयन प्राधिकरणले पोखरामा प्याराग्लाइडिङ उडान रोकेको छ। प्याराग्लाइडिङ उड्नेका लागि शुल्क तोक्नेदेखि व्यवस्थापनसम्मको जिम्मेवारी सम्बन्धित कम्पनीलाई दिएपछि उत्पन्न विवादलाई देखाउँदै प्राधिकरणले उडान रोकेको हो। प्याराग्लाइडिङ व्यवसायको छाता संस्था नेपाल हवाई खेलकुद संस्था नाले शुल्क तोक्ने र पालो प्रणाली अपनाउने गर्दै आएको थियो। गत शुक्रबारबाट नाले बुधबार सबै अधिकार सम्बन्धित कम्पनीलाई दिएपछि 100 भन्दा बढी पाइलटले असहमति जनाउँदै आन्दोलनमा उत्रिएका छन्। नेपाल हवाई खेलकुद संस्था नाप्रति पनि असहमति जनाउँदै केही व्यवसायीले सम्पूर्ण अधिकार व्यवसायीलाई दिनुपर्ने माग राखेका थिए। संस्थाले नै शुल्क तोक्नेदेखि आलोपालो प्रणाली लागू गर्नु पर्ने पनि सिन्डिकेट भएको भन्दै विरोध भएपछि नाले व्यवसायलाई सबै अधिकार छाडेको हो।
नाको यो निर्णयपछि पाइलटहरूले आफ्नो सुविधा घट्ने, अव्यवस्थित र असुरक्षित हुने, मनपरी शुल्क लिने क्रम बढ्ने भन्दै उडान समेत बन्द गराएका थिए। एकद्वार प्रणालीका कारण व्यवसायी तथा पाइलट बीचमा नै विवाद बढेको छ। विवादकै मानसिकतामा उडान भर्न दिँदा झनै असुरक्षित हुने भएकाले समस्या समाधान नहुँदासम्मका लागि उडान रोकिएको नागरिक उड्डयन प्राधिकरणका उपप्रबन्धक तथा सूचना अधिकारी ज्ञानेन्द्र भुलले बताएका छन्। नेपाल हवाई खेलकुद संस्थालाई क्यानले प्यारा पाइलटको लाइसेन्स दिने, नवीकरण गर्ने, अनुगमन गर्ने र प्याराग्लाइडिङ उडानलाई व्यवस्थित र सुरक्षित गराउने जिम्मेवारी दिएको छ। तर संस्थाबाटै व्यवसायीहरू छुट्टिन चाहेको र शुल्क तोक्नेदेखि व्यवस्थापनसम्मको जिम्मेवारी आफूहरूले गर्न पाउने अधिकार दिन माग गरेपछि समस्या बढेको हो। शुल्कमा एकरूपता नहुने एकातिर छ भने अर्कोतिर पाइलटले नै आन्दोलन गरिरहेका छन्, व्यवसायीका विवाद पनि रहेका छन्। यस्तो अवस्थामा उडान भर्न दिँदा असुरक्षित पनि हुने भएकाले समस्या समाधान नहुँदासम्म रोकेका हौं, सूचना अधिकारी भुलले भने। शुक्रबार नै संस्थामा के विवाद भएको हो, प्याराग्लाइडिङ क्षेत्रलाई अब कसरी व्यवस्थित र शुल्कमा एकरूपता ल्याउने हो भन्ने लिखित रूपमै जवाफ पेश गर्न संस्थालाई भनेका छौं, तर अहिलेसम्म जवाफ नआइपुगेको भुलले बताएका छन्। क्यानले दिएको जिम्मेवारी पूरा गरे बापत संस्थाले वार्षिक अनुदान समेत पाउँदै आएको छ। क्यानका अनुसार पोखरामा अहिले प्याराग्लाइडिङ उडान गर्ने 74वटा कम्पनी रहेका छन्। ती कम्पनीहरू बीचमै अहिले एक माना छैन। अहिलेसम्म संस्थाले नै शुल्क तोकिदिँदा प्याराग्लाइडिङ उडानको स्वदेशी विदेशी दुवैका लागि 12,000 रुपियाँ तोकिएको छ। अब शुल्क तोक्नेदेखि यात्रुलाई सुविधा दिनेसम्मको अधिकार व्यवसायीलाई नै दिँदा स्वयं प्रतिस्पर्धा बढ्ने, पाइलटको सुविधा घट्ने र उडान क्षेत्र झनै अव्यवस्थित हुने पाइलट क्लबका अध्यक्ष दीपक थापाले बताएका छन्। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि दर्ता भएका 12वटा राजनीतिक दललाई चुनाव चिन्ह प्रदान गर्दै क्रम निर्धारण गरेको छ। दर्ता भएका दलहरूका लागि 2079 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीतर्फ प्राप्त गरेको मतको आधारमा क्रम निर्धारण गरी निर्वाचन चिन्ह प्रदान गरिएको प्रवक्ता शालिग्राम शर्मा पौडेलले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। जसअनुसार एमालेको सूर्य चिन्ह पहिलो नम्बरमा परेको छ भने त्यसपछि कंग्रेसको रुख दोस्रो नम्बरमा, माओवादी केन्द्रको गोलाकार भित्रको हँसिया हतौडा तेस्रो नम्बरमा र चौथोमा राप्रपाको हलो चिन्ह रहेका छन्। यस्तै त्यसपछि क्रमशः जसपाको ढल्केको छाता, जनमत पार्टीको लाउड स्पिकर, नेकपा एकीकृत समाजवादीको कलम, नागरिक उन्मुक्ति पार्टीको पिँध भएको ढकिया, लोसपाको साइकल, नेमकिपाको मादल, जनमोर्चाको गिलास र नेपाल समाजवादी पार्टीको खुलेको एक आँखा रहेका छन्। राष्ट्रिय सभाको निर्वाचन माघ 11 गते हुँदैछ। इन्टरपोलबाट रेड नोटिस जारी भएका फरार एकजना युएईबाट पक्राउ परेका छन्। ठगी मुद्दामा इन्टरपोलबाट रेड नोटिस जारी भई फरार रहेका सर्लाही साबिक जानकी नगर गाविस 7 का कोमल राज उपाध्याय पक्राउ परेका हुन्। एनसीबी अबुधाबीको समन्वयमा दुबईको युएईमा पक्राउ परेका उनलाई सम्बन्धित मुद्दामा कारवाही गर्ने गराउने परियोजनार्थ शुक्रबार नेपाल फिर्ता ल्याइएको हो। उपाध्याय समेत सञ्चालक रहेको त्रिनेत्र म्यानेजमेन्ट कन्सल्टेन्सीले युएई स्थित दुबईमा आर्म्स गार्ड डीपीएस सेक्युरिटीमा आकर्षक तलब र सुविधा सहितको रोजगारी दिने प्रलोभन देखाई भिजिट भिजा मार्फत दुबई बोलाएको, रोजगारीको लागि भन्दै आफूहरूबाट रकम लिएको तर भने बमोजिम रोजगारीमा नलगाई ठगी गरेको भन्दै 51 जना पीडितहरूले उनी विरुद्ध जाहेरी दरखास्त दिएका थिए। चालु आर्थिक वर्ष 2080-81 का लागि सरकारले ल्याएको वार्षिक बजेट कार्यान्वयनको अवस्था हेर्दा अपेक्षाकृत उपलब्धि हासिल हुन नसकेको देखिएको छ। महालेखा नियन्त्रक कार्यालयको दैनिक बजेटरी तुलनात्मक विश्लेषण अनुसार गत मङ्सिर मसान्तसम्ममा सरकारले गरेको आम्दानी भन्दा खर्च बढी देखिएको छ। यो अवधिसम्ममा वार्षिक लक्ष्यको 26.7% आम्दानी भएको छ भने 25.87% खर्च भएको छ। चालु आर्थिक वर्षका लागि सरकारले कुल 17 खर्ब 51 अर्ब 31 करोड 21 लाख बराबरको बजेट ल्याएको थियो। मङ्सिर मसान्तसम्म आइपुग्दा सरकारको बजेट खर्च 4 खर्ब 52 अर्ब 99 करोड 57 लाख अर्थात् वार्षिक लक्ष्यको 25.87% रहेको छ। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालकी छोरी प्रतिभा पाठकको भड्किलो विवाहलाई लिएर प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अहिले निकै आलोचना भइरहेको छ। प्रचण्डकी नातिनी समेत रहेकी प्रतिभाले शुक्रबार गोर्खाका विज्ञान बाबु रेग्मीसँग भव्य समारोहबीच विवाह गरेकी थिइन्।
हाल स्विजरल्यान्ड रहेका अर्थशास्त्री रेग्मीले अक्सफोर्ड विश्वविद्यालयबाट इकोनोमिक डेभलपमेन्टमा स्नातकोत्तर गरेका छन्। प्रतिभाले पनि बेलायतबाट उच्च शिक्षा लिएकी छन्। विवाह समारोहमा प्रधानमन्त्री प्रचण्डसहित राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, सरकारका मन्त्रीहरू, उच्च तहका कर्मचारीहरू, संवैधानिक प्रमुख, पूर्व प्रधानमन्त्रीहरू तथा विभिन्न दलका शीर्ष नेताहरू लगायत सहभागी भएका थिए। खर्चिलो निमन्त्रणा कार्डदेखि मण्डपमा सजाइएको भड्किलो व्यवस्थापनलाई लिएर धेरैले प्रचण्ड र उनकी छोरी रेणुमाथि प्रश्न उठाएका छन्। नातिनीको विषय मात्र होइन, प्रचण्डकै जीवनशैली व्यवहारलाई लिएर नेता तथा कार्यकर्ताहरूले यसअघि पटक पटक प्रश्न उठाउँदै आएका छन्। पार्टी बैठकमा आफू सच्चिने उनले पटक पटक प्रतिबद्धता जनाए पनि व्यवहारमा भने त्यो लागू भएको देखिँदैन। नेपाल ट्रस्टको नाममा रहेको जग्गामा यति समूहले भाडामा लिएर सञ्चालन गरेको रिसोर्टमा भव्य समारोहबीच नातिनीको विवाह सम्पन्न भएको थियो। सोही विवाहलाई लिएर सामाजिक सञ्जाल Facebook, YouTube, Twitter, TikTok, Instagram लगायत प्रयोगकर्ता प्रचण्डमाथि निकै आक्रोशित भएका छन्। हुन त विवाह नितान्त निजी र पारिवारिक विषय भएकाले कसले कसरी गर्ने नगर्ने सम्बन्धित व्यक्ति वा परिवारको सरोकारको विषय हो। यद्यपि प्रतिभा देशकै बहालवाला प्रधानमन्त्री, त्यसमाथि आफूलाई क्रान्तिकारी कम्युनिस्ट पार्टीको सुप्रिमो र सर्वहारा क्रान्तिको नायक बताउने नेताको परिवारको सदस्य भएकाले उनको आलोचना भइरहेको छ। धेरै जस्तो सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले अन्य नेता तथा कार्यकर्तालाई जनवादी विवाह गर्न प्रेरित गरेर आफूले राजसी ठाँड देखाएको कोणबाट आलोचना गरेका छन्। यता प्रचण्डकी नातिनी प्रतिभाको विवाहलाई लिएर सामाजिक सञ्जाल प्रयोगकर्ताहरू मात्र नभई पार्टीभित्रै नेता तथा कार्यकर्ताहरूले समेत असन्तुष्टि पोखेका छन्। भड्किलो विवाहप्रति व्यङ्ग्य गर्दै माओवादीका नेता लेखनाथ नेउपानेले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस राख्दै भनेका छन्, लुम्बिनी विकास कोषको नियुक्तिबाट सुरु भएको रूपान्तरण अभियान गोकर्ण रिसोर्टमा पुगेर समापन भयो। नेउपानेले अध्यक्ष प्रचण्डको नीतिमाथि पेचिलो व्यङ्ग्य प्रहार गरेका हुन्। साउनको तेस्रो साता प्रज्ञा भवन कमलादीमा बसेको माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा नेतृत्वको कार्यशैली र जीवनशैलीमाथि कडा आलोचना गर्दै सदस्यहरूले पार्टी रूपान्तरणका लागि नेतृत्व रूपान्तरण हुन जरुरी रहेको बताएका थिए। त्यसका लागि नेता तथा कार्यकर्ता जनतामा जानुपर्ने सुझाव दिएका थिए। साउन 21 गते अध्यक्ष प्रचण्डले केन्द्रीय समितिको निर्णय सार्वजनिक गर्दै आफूसहित सम्पूर्ण केन्द्रीय सदस्यहरू वडा वडामा केन्द्रित रहने बताएका थिए। बैठकले भदौ 16 गतेदेखि रूपान्तरण विशेष अभियान चलाउने सर्वसम्मत निर्णय समेत गरेको थियो। तर सोही दिन प्रधानमन्त्री प्रचण्डले विवादास्पद छविका लार्क्याल लामालाई लुम्बिनी विकास कोषका उपाध्यक्षमा नियुक्त गरेका थिए। लामाको नियुक्तिले पार्टीभित्र र बाहिर उनको चौतर्फी आलोचना भएको थियो। त्यतिबेला पनि नेउपानेले रूपान्तरण अभियानको उद्घाटन भदौ 16मा गर्ने निर्णय भएको, तर बैठक सकिएकै दिन लुम्बिनीबाट सुरु भइसकेछ भन्दै प्रचण्डमाथि व्यङ्ग्य प्रहार गरेका थिए। माओवादीको रूपान्तरण अभियान पुस 16 गते समापन हुँदैछ। रूपान्तरण चलिरहेकै अवस्थामा नेतृत्वबाट नै भड्किलो सांस्कृतिक प्रदर्शनले पार्टीलाई कमजोर बनाउने उनको बुझाइ छ। पार्टीले थालेको 3 महिने रूपान्तरण अभियान सकिँदैछ। अभियान सुरु हुनुभन्दा अघि लुम्बिनी विकास कोषमा भएको नियुक्ति र गोकर्णमा भएको भव्य समारोह रूपान्तरण अभियानसँग मेल खाँदैन। अभियानकै क्रममा यी काम भएकाले मैले लेखेको हुँ, नेउपानेले भनेका छन्। माओवादीका अर्का नेता तथा यङ कम्युनिस्ट लीगका फ्याक्सन इन्चार्ज रामप्रसाद सापकोटा दीपशिखाले भड्किलो विवाहप्रति असन्तुष्टि पोखेका छन्। यस्ता किसिमका विवाहले समाज र पार्टीमा नकारात्मक असर पर्नेतर्फ आफूले नेतृत्वको ध्यानाकर्षण गराए पनि सुनवाई नभएको उनले गुनासो गरे। भड्किलो विवाहले पार्टी र समाजमा नकारात्मक असर पर्छ भनेर मैले पटक पटक भनेको थिएँ, तर उहाँहरूले मान्नु भएन। अब यसमा मेरो कुनै टिप्पणी छैन, असन्तुष्ट पोख्दै दीपशिखाले भनेका छन्। यस्तै माओवादी निकट अखिल नेपाल जनसांस्कृतिक महासंघका पूर्व अध्यक्ष समेत रहेका बागमती प्रदेशका अध्यक्ष सरल सहयात्री पौडेलले यस्ता विषयमा नेतृत्वले नै ध्यान दिनुपर्ने भन्दै आफ्नो कुनै टिप्पणी नभएको बताए। हामीभन्दा साना भए पो गाइड गर्न सकिन्छ, ठुलालाई हामीले भनेको के सुनवाई हुन्छ र गुनासो पोख्दै उनले भने, सार्वजनिक ओहदामा बसेका परिवारका सदस्य भइसकेपछि ससाना कुरामा पनि ध्यान दिनुपर्दछ। सांस्कृतिक, सामाजिक, आर्थिक, राजनीतिक रूपान्तरण नैतिकतासँग जोडिएकाले सम्बन्धित व्यक्ति नै जिम्मेवार हुनुपर्ने उनको भनाइ छ। यता कम्युनिस्ट पार्टीभित्र सामाजिक तथा सांस्कृतिक रूपान्तरणका विषयमा धेरै नै बहस छलफल भएको पाइन्छ।
समाजमा देखिएका विविध खालका समस्या समाधानका लागि कम्युनिस्ट पार्टी सांस्कृतिक रूपान्तरण अनिवार्य शर्त मान्दछन्। अध्यक्ष प्रचण्डले 2 वर्ष अघि प्रज्ञा भवनमै भएको 8औं महाधिवेशनमा पेश गरेको राजनीतिक दस्तावेजमा पनि सांस्कृतिक रूपान्तरणको प्रश्न क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माणको अनिवार्य शर्त भएको उल्लेख गरेका थिए। यति मात्र नभई पार्टीका नेता कार्यकर्ताको दैनिक आचरण, सम्पर्क सम्बन्ध, जीवन पद्धति, लुवाई खुवाई, यौन जीवन, आर्थिक र पारिवारिक सम्बन्ध लगायत व्यवहारमा उतार्न योजनाबद्ध पहल गर्नुपर्ने उल्लेख गरेका थिए। तर यी सबै विषय गोकर्ण रिसोर्टसम्म पुग्दा उनले लत्याएका छन्। क्रान्तिकारी सांस्कृतिक र सामाजिक रूपान्तरण प्रचण्डको दस्तावेजमा मात्र सीमित भएको छ। सांस्कृतिक रूपान्तरणको प्रश्न क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माणको अनिवार्य शर्त हो। पार्टीका नेता कार्यकर्ताको दैनिक आचरण, सम्पर्क सम्बन्ध, जीवन पद्धति, लवाई खुवाई सबैले असर गर्दछ। तर यसमा अहिले कमिसन, भ्रष्टाचार, यौन अनैतिकता, व्यक्तिवाद, पद र पैसाप्रतिको आसक्ति बढिरहेको छ। यो स्थितिलाई बदल्न नसक्ने हो भने क्रान्तिकारी पार्टी र उन्नत संस्कृति सहित समाजवादको यात्रामा अगाडि बढ्न सम्भव छैन। अतः सांस्कृतिक रूपान्तरणको विषयलाई प्रत्येक कमिटिले विचार, राजनीतिक संगठन र आचरणको तहबाट गम्भीर बहस छलफल सहित साझा निष्कर्षका लागि विभिन्न जोड गर्ने तथा व्यवहारमा उतार्न योजनाबद्ध पहल गर्नुपर्दछ। राजनीतिक प्रतिवेदनको बुँदा नम्बर 7 मा पार्टीको तत्कालीन नीति, योजना र कार्यक्रममा उल्लेख गरिएको छ। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। एमालेको झुलाघाट चिबा भन्ज्याङ मध्य पहाडी संकल्प यात्राको अन्तिम दिन हिजो अध्यक्ष केपी शर्मा ओली र एमाले शीर्षस्थ नेताहरूले हेलिकप्टर प्रयोग गरेका छन्। पाँचथर सदरमुकामबाट उत्तरी सीमास्थित चिबा भन्ज्याङ पुग्ने क्रममा अध्यक्ष ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल लगायतका नेताहरूले हेलिकप्टर प्रयोग गरेका हुन्। काठमाडौँबाट मगाइएको हेलिकप्टरमा पहिलो खेप वरिष्ठ उपाध्यक्ष पोखरेल, उपाध्यक्ष अष्टलक्ष्मी शाक्य लगायतका नेता चिबा भन्ज्याङ पुगेका हुन्। दोस्रो खेपमा ओली र महासचिव पोखरेल उडेको स्थानीय सञ्चारकर्मी दीपक बोहराले जानकारी दिए। संकल्प यात्राभरि गाडी प्रयोग गरेका ओली र नेताले अन्तिम दिन हिजो हेलिकप्टर प्रयोग गरेका हुन्। कार्यक्रम समापन गरेर ओली हिजै काठमाडौँ फर्किएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि आन्दोलनमा जाने प्रस्ताव गरेका छन्। आइतबारदेखि राजधानीमा सुरु भएको केन्द्रीय समिति बैठकमा आफ्नो समसामयिक प्रस्ताव पेश गर्दै लिङ्गदेनले देशको वर्तमान अवस्थालाई ध्यान दिई सडक संघर्षमा जानुको विकल्प नभएको बताएका हुन्। समान विचार भएकाहरूसँग एकता सहकार्य आवश्यक भएको भन्दै लिङ्गदेनले त्यो सम्भव रहेको पनि बताए। आफ्नो सांगठनिक तागतमा चारैतिरबाट आन्दोलन र जनदबाव सिर्जना गरौं। बैठकमा लिङ्गदेनले भने राप्रपाबारे भ्रम सिर्जना गर्ने, राप्रपा नेतृत्वलाई योजनाबद्ध रूपमा बदनाम गर्ने काम भने रोकिनु पर्दछ। बैठकमा महामन्त्री डाक्टर धवल शमशेर राणाले वृहत आन्दोलन सम्बन्धी कार्ययोजना प्रस्तुत गरेका थिए। यसअघि कार्य सम्पादन समिति बैठकबाट पास भइरहेको उक्त कार्ययोजना अनुसार राप्रपा आन्दोलनमा जाने बताएको छ। सामुदायिक विद्यालयमा कार्यरत कर्मचारीहरूको व्यवस्थापन सम्बन्धमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षा नियमावली 2059 को नियम 144 ख को उपनियम 1, 2 र 3 मा व्यवस्था भए बमोजिम सामुदायिक विद्यालयका कर्मचारीको नियुक्ति गर्न गराउन निर्देशन दिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 मा उल्लेखित गाउँपालिका तथा नगरपालिकाको अधिकार अन्तर्गत उपदफा 2 जबको खण्ड 11 मा सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान गर्ने विषय उल्लेख रहेको साथै सार्वजनिक विद्यालय समायोजन एवं एकीकरण कार्यक्रम कार्यान्वयन कार्यविधि 2077 को परिच्छेद 4 को निकायगत भूमिका शीर्षक अन्तर्गत समायोजन एवं एकीकरण भएपछि बन्ने विद्यालयको भूमिका अन्तर्गत बुँदा नम्बर 12 मा स्थानीय तहको निर्णयका आधारमा कार्यालयमा कार्यरत शिक्षक तथा कर्मचारी व्यवस्थापन गर्ने भन्ने उल्लेख भएको हुँदा सोही अनुसार गर्न मन्त्रालयले आग्रह गरेको छ। समायोजित कर्मचारीका बारेमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मिति 2078 12 महिना 20 को मन्त्री स्तरको निर्णय अनुसारको सबै शिक्षा विकास तथा समन्वय इकाइहरूलाई यस सम्बन्धमा परिपत्र गरिसकिएको र सो अनुसार समायोजित विद्यालयका कर्मचारीहरूको व्यवस्थापन गर्न मन्त्रालयले आग्रह गरेको छ। मोगलिनबाट पोखरा आउँदै गरेको बस तनहुँको ब्यास नगरपालिका 12 कमलबारीमा हिजो दुर्घटना हुँदा 18 यात्रु घाइते भएका छन्। ग 2 ख 1459 नम्बरको बसले टिप्परलाई ओभरटेक गर्ने क्रममा सडकबाट तल खस्न गई दुर्घटना भएको प्रहरी नायब परीक्षक मोहन बहादुर खानले जानकारी दिए। घाइते हुनेमा तनहुँ भानु नगरपालिका वडा नम्बर 1 साझ बोटेका 10 वर्षीय असीमा शाही, भानु नगरपालिका वडा नम्बर 3 चम्पासका 21 वर्षीय सविता सुनार, 19 वर्षीय सबिना सुनार, मोरङ कटेरी गाउँपालिका वडा नम्बर 2 का 30 वर्षीय प्रदीप गोदार रहेका छन्। त्यस्तै भोजपुर टेम्के मयुङ गाउँपालिका वडा नम्बर 9 हिले खर्काका 40 वर्षीय पुरन राई, ब्यास नगरपालिका वडा नम्बर 2 का 34 वर्षीय पिल्ली माया थापा, बन्दीपुर गाउँपालिका वडा नम्बर 1 का 52 वर्षीय ज्ञानदेवी श्रेष्ठ र 20 वर्षीय स्नेहा श्रेष्ठ, ब्यास नगरपालिका वडा नम्बर 2 का 21 वर्षीय एन्जल भट्टराई, आबुखैरेनी गाउँपालिका वडा नम्बर 5 छिम्केश्वरीका 41 वर्षीय पूर्णबहादुर गुरुङ पनि घाइते भएका छन्। साथै भानु नगरपालिका वडा नम्बर 1 साझ बोटेका 26 वर्षीय बबिता थापा, 30 वर्षीय नवीन थापा, 12 वर्षीय दुर्गा थापा, 7 वर्षीय नवीना थापा, ब्यास नगरपालिका वडा नम्बर 2 डाङ्ग्रे खोल्सीका 40 वर्षीय दिपा थापा, भोजपुर टाम्के मयुङ गाउँपालिका वडा नम्बर 9 हिले खर्काका 50 वर्षीय सुमित्रा राई, ब्यास नगरपालिका वडा नम्बर 11 मूलपानीका 36 वर्षीय जुनु भट्टराई र 8 वर्षीय पूर्णिमा भट्टराई रहेका छन्। घाइते मध्ये 10 जनाको दमौली अस्पतालमा र 8 जनाको पोखराको मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। दाङमा टिप्परको ठक्करबाट दुई युवकको मृत्यु भएपछि आफन्तले सडक अवरुद्ध पारे। हिजो राति टिप्परको ठक्करबाट प्युठानका दुई युवाको मृत्युको घटनालाई लिएर उनीहरूले प्रदर्शन गरेका हुन्। सडक अवरुद्ध पारेर प्रदर्शन गरेपछि प्रहरीले मृतकका केही आफन्तलाई नियन्त्रणमा लिएको खबर छ। मोरङको बेलबारीबाट सुनसरीको इनरुवा सरेको कोशी प्रदेश प्रहरी अस्पताल यथास्थानमा नै सञ्चालन गर्न बेलबारी नगरपालिकाले माग गरेको छ। बेलबारी नगरपालिकाका प्रवक्ता टेकबहादुर राईले नगरपालिकालाई जानकारी नगराई अस्पताल इनरुवा पुर्याइएको प्रति ध्यानाकर्षण भएको बताएका हुन्। बेलबारी 3 मा रहेको इलाका प्रहरी कार्यालयको पुरानो भवनमा 2079 फागुन 10 गते प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह, प्रमुख जिल्ला अधिकारी, राजनीतिक दलका प्रतिनिधि लगायतको उपस्थितिमा अस्पताल उद्घाटन गरिएको थियो। अस्पताल सञ्चालन भइरहेको अवस्थामा मानवीय स्थानीय नगरपालिकासँग समन्वय गरे समेत नगरी अस्पताल सारिएको बेलबारी नगरपालिकाकी उपप्रमुख नितु थापा कोइरालाले आरोप लगाएकी छन्। उनले अस्पताल तत्काल फिर्ता ल्याउन समेत सम्बन्धित पक्षसँग माग गरिन्। उक्त अस्पताल सञ्चालन सम्बन्धमा सम्बन्धित निकायले बेलबारी नगरपालिकाबाट आवश्यक सहयोग नगरेको भनी आएको प्रचार समाचारप्रति बेलबारी नगरपालिकाले गहिरो खेद प्रकट गरेको छ। प्रादेशिक अस्पतालसँग पटक पटक समन्वय र सहकार्यका लागि आवश्यक छलफल भएको जानकारी गराउँदै बेलबारीको सुरक्षा निकाय सहित अस्पताललाई विविध पक्षमा सहयोग गरेको बेलबारी नगरपालिकाका प्रवक्ता राईले बताएका छन्। कोशी प्रदेश सभा सदस्य तथा बेलबारी नगरपालिकाका पूर्व प्रमुख ज्ञानेन्द्र सुवेदीले बेलबारीमा अस्पताल पुनः स्थानान्तरणका लागि कोशी प्रदेश सरकारका मुख्यमन्त्री केदार कार्की समक्ष पहल गर्न आग्रह गरेको बताए। मुख्यमन्त्री कार्कीले चाँडै कोशी प्रदेश प्रहरीका प्रमुख डीआईजी सहित सरकारवालाहरूको बैठक राख्ने बताएको सुवेदीले जानकारी दिएका छन्। सिजनमा स्वदेशी तथा विदेशी पर्यटकहरूले खचाखच हुने गरेको सगरमाथा क्षेत्र अहिले सुनसान भएको छ। चिसो बढेसँगै पर्यटक आवागमन हुन न्यून तथा स्थानीय बासिन्दाहरू नै चिसो छल्न अन्यत्र गएका कारण खुम्बु क्षेत्र सुनसान बनेको हो। पुस माघमा झन धेरै चिसो हुने हुँदा यहाँका स्थानीयहरू जाडो छल्न बेसी झर्ने गर्दछन्। विगतका वर्षको तुलनामा यस वर्ष चिसो अत्याधिक भएपछि यो सिजनमा जिल्लाको पर्यटकीय क्षेत्र खुम्बु लगायतका अन्य क्षेत्रहरू छिट्टै सुनसान भएका हुन्। यहाँका मानिसहरू चिसो छल्न मङ्सिर पहिलो हप्तादेखि काठमाडौँ, भारतको बोधगया लगायतका विभिन्न ठाउँमा जाने गरेको नाम्चेका पर्यटन व्यवसायी लामाकाजी शेर्पाले बताएका छन्। नेपाल सरकारले कुवेतका अमीरको निधनमा आज शोक मनाउने निर्णय गरेको छ। कुवेतका अमीर Sheikh Nawaf Al Ahmad Al Jaber Al साबाको 30 मङ्सिरमा 86 वर्षको उमेरमा निधन भएको थियो। आइतबार बसेको मन्त्री परिषद बैठकले उनको सम्मानमा 2 पुसमा शोक मनाउने र देशभरका सरकारी कार्यालय तथा विदेशी स्थित नेपाली दूतावास र नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको गृह मन्त्रालयले जनाएको छ। सराङ्गकोट शुभ बिहानी खबरमा अब विदेशका खबर। अर्जेन्टिनाको बन्दरगाह सहर बाहिया ब्लाङ्कामा शक्तिशाली आँधीमा परी खेलकुद क्लबको छाना खस्दा कम्तीमा 13 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। मेयर कार्यालयको सूत्रका अनुसार भारी वर्षा र हावाका कारण स्केटिङ प्रतियोगिता भइरहेको बाहिया ब्लाङ्काको छत खसेको थियो। दुर्भाग्यवश आपतकालीन सेवाले बहिन्से डेल नोर्टे क्लबमा 13 जनाको मृत्यु भएको पुष्टि गरेको छ। नगरपालिकाले विज्ञप्तिमा भनेको छ, अग्नि नियन्त्रकहरूले भग्नावशेष मुनि फँसेका मानिसहरूको उद्धारका लागि काम गरिरहेको पनि नगरपालिकाले जनाएको छ। उक्त सहरमा 140 किलोमिटर 87 माइल प्रति घण्टा भन्दा पनि बढीको वेगले हावा चलेको बताइएको छ। तीव्र गतिको हावा आएसँगै केही भागमा बिजुली समेत गएको छ।
चिसोका कारण मंगोलियाको जनजीवन प्रभावित बनेको छ। मंगोलियाको अधिकांश भूभागमा तापक्रम घट्दै गएपछि जनजीवन कष्टकर बनेको हो। बिहिबारदेखि पश्चिमी मंगोलियन प्रान्त जाभखानको प्रशासनिक उपविभाग टेस सोममा तापक्रम -46.2 डिग्री सेल्सियसमा झरेको छ। देशका अन्य भागमा पनि -21 डिग्री सेल्सियसभन्दा बढी चिसो रहेको मंगोलियन मौसम विभागले जनाएको छ। आगामी केही दिन अझै देशभर हिउँ पर्ने क्रम जारी रहने अनुमान गरिएको छ। सराङ्गकोट खबरको अन्त्यमा अब मौसम। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। तराईका केही स्थानहरूमा हुस्सु लागेको छ। आज दिउँसो लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। आज राति भने गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। 14 किलो सुन प्रकरणमा कार्यालय सहयोगी र सरसफाई सुपरभाइजर सहित 9 जना पक्राउ। नेपाल प्रहरीमा एसपी बन्न रस्साकसी, 7 पदका लागि 12 जना डीएसपीको दौडधुप। कास्कीमा अवैध उत्खननका कारण माछापुच्छ्रेको सब स्टेशन नै जोखिममा। कंग्रेसको गण्डकी प्रदेश सम्मेलन यही पुसको 3 र 4 गते पोखरामा हुने। पार्टीको केन्द्रीय नेतृत्वमा बस्नेहरूले पार्टी ध्वस्त बनाएको प्रदेश सभापति शुक्रराज शर्माको टिप्पणी। पोखराको प्याराग्लाइडिङ बारे चर्कियो विवाद, क्यानले रोक्यो उडान। निर्वाचन आयोगद्वारा राष्ट्रिय सभा निर्वाचन चिन्हक्रम निर्धारण, पहिलोमा एमालेको सूर्य चिन्ह। प्रचण्डकी नातिनीको विवाहले तरंग, सुझाव नमानेको माओवादी नेताहरूको गुनासो। गोकर्णमा प्रचण्डले लत्याए आफ्नै दस्तावेज। प्रचण्डप्रति माओवादी केन्द्रका नेता लेखनाथको कटाक्ष। रूपान्तरण अभियान गोकर्ण रिसोर्टमा पुगेर समापन भएको टिप्पणी। एमालेको मध्य पहाडी यात्राको अन्तिम दिन अध्यक्ष केपी शर्मा ओली र एमाले शीर्षस्थ नेताद्वारा हेलिकप्टर प्रयोग। चालु आर्थिक वर्षको 5 महिनामा सरकारको आम्दानी भन्दा खर्च 69 अर्ब रुपैयाँ भन्दा बढी। इन्टरपोलबाट रेड नोटिस जारी भएका फरार व्यक्ति युएईबाट पक्राउ। राप्रपाको बैठकमा राजेन्द्र लिङ्गदेनद्वारा आन्दोलनमा जाने प्रस्ताव। पोखरा आउँदै गरेको बस तनहुँमा दुर्घटना, 18 यात्रु घाइते। सामुदायिक विद्यालयका कर्मचारी व्यवस्थापनबारे स्थानीय तहलाई शिक्षा मन्त्रालयले दियो निर्देशन। टिप्परको ठक्करबाट 2 युवाको मृत्यु भएपछि दाङमा प्रदर्शन। गाउँपालिकाका उपाध्यक्ष पक्राउ। कोशी प्रदेश प्रहरी अस्पताल यथास्थानमा फर्काउन माग। चिसो बढेसँगै सगरमाथा क्षेत्र सुनसान। मंगोलियाको तापक्रम -46.2 डिग्री सेल्सियस, जनजीवन अस्तव्यस्त। अर्जेन्टिनामा आँधीले क्लबको छाना खस्दा 13 जनाको मृत्यु। र हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव, एक दुई स्थानमा हल्का हिमपातको सम्भावना। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यहीँ सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।